जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आदरणीय दर्शक, आज हामी एकजना युवा प्रतिभाको बारेमा चर्चा गर्न चाहन्छौँ जसको प्रतिभा छ, क्षमता छ, कसरी दृष्टिविहीन बन्नुभयो र अहिले आएर उहाँ बिस्तारै पुरानै लयमा जीवनलाई अगाडि बढाउँदै हुनुहुन्छ। जीवन विष्ट सञ्चारकर्मी पनि हुनुहुन्छ। जीवनजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्छु।
ऋषि सर, यहाँलाई धेरै धेरै धन्यवाद। प्राईम टिभी हेरेर बसिरहनुभएका सम्पूर्णमा नमस्कार।
तपाईँको बारेमा चाहिँ जनतालाई बताउनुहोस् आफै।
हजुर, मलाई प्रायः चिन्ने भनेको मित्र रमेश प्रसाईजीसँग जोडेर चिन्नुहुन्छ होइन। हामी धरानमा सँगै पढेको हो। म लो भिजन थिएँ त्यति बेला, स्कुटर राम्रोसँग चाहिँ चलाउन सक्थेँ। रमेशजी राजनीतितिर जानुभयो, म मिडियातिरै छोडिरहेको थिएँ। र आजभन्दा 2 वर्ष अगाडि म स्कुटर चलाएर इटरी जाने क्रममा आँखामा अलिकति ज्यादा धुलो पस्यो।
कसरी धुलो पस्यो? कसरी?
बाटो विस्तार हुँदै थियो, 6 लेनको बाटो बन्दै थियो। त्यो बाटो बन्ने क्रममा सडक विस्तार हुँदै थियो।
सडक विस्तार हुँदै थियो,
त्यसपछि म बेलुका सुतेँ, बिहान उठिसके पश्चात चाहिँ आँखा खुलेन होइन, केही भएर भएको होला भनेर फेरि मैले एकपल्ट मजाले आँखा हेर्ने प्रयास गरेँ, फेरि भएन होइन, के भइरहेछ, बडो अनौठो भयो, दुखेको पनि छैन, केही भएको छैन, अलिअलि भिजाइ मात्र रहेछ, तर आँखा देख्न सकिएन। पछाडिबाट आएर कसैले मुख थुनिदिए जस्तो भयो, बडो निसासिएको जस्तो भयो। किन बाहिर आउनुहोस् न भनेर श्रीमतीले बोलाउँदा बाहिर हिँड्न सक्ने अवस्था भएन। उसलाई यो कुरा कसरी भन्ने भइरहेको चाहिँ भयो, एउटा चमत्कार जस्तै भयो क्या त्यो, बडो अनौठो घटना घट्यो। पछि आँखाको रेटिना डिट्याच भएको रहेछ। मैले त दृष्टिबिनको बारेमा मित्र रमेश प्रसाईजीसँग 14 वर्ष एउटै कोठामा बस्दा पनि केही पनि बुझेको रहेनछु। त्यति बेला पो थाहा भयो त, ओहो टोयलेट जाँदा फेरि कसरी त्यो चाहिँ पेन भेटिँदो रहेछ, दुध चिया खाँदाको त्यो रङ थाहा नपाउँदाको स्वाद कस्तो हुँदो रहेछ मैले त्यति बेला थाहा पाएँ। पछाडिबाट कसैले आँखा झ्याप्पै आएर छुपिदियो भनेदेखि एक सेकेन्ड मजा आउँछ, दोस्रो सेकेन्ड एक को हो भनिन्छ, तेस्रो सेकेन्ड चाहिँ अलरेडी हात चाहिँ तपाईँको अकाम्य क्रिया भएर प्रतिरोध गरिन्छ। हो, मलाई पनि त्यस्तै भयो, पुरै आँखा बन्द भयो। र त्यति बेला मैले भाकल गरेको थिएँ कि भगवान् मेरो मैले चाहिँ आँखा फर्कियो भने, यदि मैले अपराध कर्म गरेको रहेनछ भने फर्किनुपर्छ, म आफू जस्तै साथीहरूको लागि राम्रो काम गर्नेछु, केही न केही गर्नेछु। र मैले अपराध गरेको रहेछु, मिडिया लाइनबाट कसैलाई चाहिँ सताएको रहेछु, मैले गलत काम गरेको रहेछु भने आँखा बन्द भए पनि ठिक छ भनेर प्रतिज्ञा गरेको थिएँ। त्यही प्रतिज्ञा अनुरूप नेपालकै सबैभन्दा ठुलो चस्मा बोकेर केही दृष्टि फर्किसके पश्चात म काठमाडौँको यो सत्तालाई मैले हेर्न सक्छु सर, म हिँड्न सक्छु, म चाहिँ स्कुटर पहिलाको जस्तो कुदाउन चाहिँ सक्दिनँ।
केही दृष्टि फर्क्यो तपाईँको, अहिले हेर्न सक्नुहुन्छ? तपाईँले धरानबाट इटरी जाँदाखेरि आँखा गुमाउनु भयो, धुलोकै कारणले रहेछ अरू केही रहेछ?
यो चाहिँ मेडिकल टर्ममा के हुँदो रहेछ भने आँखाको रेटिना चाहिँ, आँखाको रेटिना जस्तो सुकै बेला पनि जान सक्छ।
मेडिकल टर्मले के भन्यो?
मेरो आँखा अलिक सुक्खा भइरहन्थ्यो, म त्यति धेरै केयर गर्दैन थिएँ र अब अलिकति धुलो ज्यादा छिरेको थियो। बेलुका सुतेर बिहान उठ्दा गयो, कसरी गयो डक्टरहरू समेत आफै चकित परिराख्नु भएको छ क्या, कसरी गयो गयो। त्यति नै बेला धरानबाट पास भएर एकजना चाहिँ लाउरे बन्नको लागि भनेर चाहिँ पोखरासम्म पुग्नु भएको रहेछ। पोखराको ट्रेनिङ पनि सकेर अब ठिक्क चाहिँ जाने ब्रिटिस आर्मीमा भनेर हिँड्ने बेलामा एकजना साथीको बेलुका सुतेर बिहान उठ्दा उहाँको पनि रेटिना गएछ। भन्दा यो भर पर्नुपर्ने विषय होइन, जुनसुकै बेला पनि जान सक्छ क्या,
जुनसुकै बेला पनि जान सक्छ है धुलोको कारणले।
जान सक्छ, जान सक्छ। हजुर
त्यसपछि तपाईँ उपचारमै तल्लीन रहनुभयो, उपचार गरिरहनुभयो।
हजुर, मलाई डाक्टर रबा थापाले मेरो उपचार गर्नुभयो र उहाँले मलाई धेरै नै केयर गर्नुभयो। यत्तिको उहाँले नै बनाउनु भएको डाक्टर रबा थापा तिलगङ्गा आँखा अस्पतालमा काम गर्नुहुन्छ उहाँ।
अब तपाईँलाई जान आउन, बस चढ्न, गाडीमा बस्न कुनै समस्या छैन, सुत्न खान समस्या छैन।
अहिले समस्या छैन सर, छैन सर, छैन छैन।
मलाई देखिरहनु भएको छ।
यतिको लागि समस्या छ भन्नु भएन, किनभने त्यो पूर्ण रूपले दृष्टिविहीन बन्दाको अवस्था मलाई थाहा छ। सपनामा सिङ्गो संसार देखिने, पहिला जस्तो अवस्थामा छु त्यस्तै देखिने, चट्ट विपनामा बिउजेपछि आँखामा पट्टी लाए जस्तो। ती दिनहरू भुलेर ती समस्याहरूलाई छोडेर अब ठिक भइसके पश्चात यी आँखा नदेख्ने साथीहरूको लागि केही काम गर्नुपर्छ। आँखा नदेख्नेको लागि काम गर्ने संस्थाहरू।
आँखा नदेख्नेहरूको लागि धेरै काम गर्नुपर्छ तपाईँले विष्टजी। तपाईँले चाहिँ एउटा कुरा के नयाँ खुलासा गर्नुहोस् भन्दाखेरि आँखा देखिरहेको व्यक्ति होइन, हेरिरहेको व्यक्तिको एक्कासी आँखा बन्द हुँदा, दृष्टि बन्द हुँदा तपाईँले के पाउनुभयो, कस्तो किसिमको संसारमा तपाईँ पुग्नुभयो, मलाई बताउनुहोस् त।
तपाईँ आनन्दले निद्रामा निदाइरहेको बेला, मजाले इन्जोय गरेर सिडकभित्र जाडोमा बसिरहेको बेला, मिठो कल्पना गरिरहेको बेला कसैले माथिबाट झ्याप्पै थिच्दा कस्तो महसुस हुन्छ, ठ्याक्कै त्यस्तो महसुस गरे। योभन्दा अर्को बुझाउन सक्ने सजिलो प्रतीकै छैन, छैन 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 छैन।
अरू केही प्रतिक्रिया छैन, यो सठिक प्रतिक्रिया हो।
सटिक। र अहिले म चाहिँ एउटा विशेष मुद्दा लिएर आएको छु काठमाडौँमा, होइन।
अनि तपाईँ विशेष मुद्दा के लिएर आउनुभयो काठमाडौँ?
यो दृष्टिबिनको क्षेत्रमा गर्न सकिने धेरै काम रहेछ।
के के छ?
राज्यले 36 लाख सामाजिक सुरक्षा अन्तर्गत 36 लाख व्यक्तिलाई रिमिटेन्सबाट चलेको यो देशमा भत्ता खुवाइरहेको अवस्था रहेछ। हाम्रा धेरै दृष्टिविहीन साथीहरूले चाहिँ मास्टर डिग्री हासिल गरेर ब्याचलर्स पास गरेर त्यो सर्टिफिकेट सिरानी लगाएर बसिरहेको अवस्था छ। भन्दा हाम्रा साथीहरूलाई एयरपोर्ट, बस पार्क लगायत गर्ने जे जति क्षेत्रहरू छन्, यी क्षेत्रहरूमा कम्तीमा त्यो व्यवसाय गर्नको लागि ठाउँ दियो भने उहाँहरूले आफ्नो घर परिवारलाई समेटेर काम गर्न सक्नुहुन्छ। देशका 753वटा पालिकाहरू छन्, ती 753 पालिकामा कम्तीमा ब्याचलर पास गरेका साथीहरूलाई फोन उठाउने जागिर दिए पनि उहाँहरूको परिवार चाहिँ आत्मनिर्भर बन्छ, उहाँहरूलाई रोजगार बनाउन सकिन्छ। यस्ता धेरै क्षेत्रहरू रहेछन् क्या राज्यले चाहँदा।
होइन, दृष्टिविहीनहरूको लागि हामीले धेरै काम गर्नुपर्छ।
हजुर
अपाङ्गता भएका व्यक्तिहरू पीडामा छन्, उनीहरूको हामीले छ नि सेवा सुविधाको लागि विशेष ध्यान दिनै पर्छ।
छन्, पर्छ,
राज्य बेखबर छ, कुनै पनि सरकारले तपाईँहरूलाई सहयोग गरेन भन्छु म। जति सहयोग गर्नुपर्थ्यो त्यति गर्यो?
गर्न चाहिँ गरेको छ, तर भयङ्कर गरेको छ, तर हाम्रो लागि काम गर्छु भनेका साथीहरू भ्रष्ट भइदिएका कारण, संस्थाका पदाधिकारीहरू भ्रष्ट भइदिएका कारण आज यो अवस्था भोग्नु परेको।
सरकारले सहयोग गरेको छ? को को भ्रष्ट भयो?
जति पनि दृष्टिविहीनको लागि, अपाङ्गता क्षेत्रका लागि काम गर्छु भन्ने ती संस्थाका प्रमुखहरू छन्, अब हाम्रो माग त के छन्, तिनीहरूको पनि सम्पत्ति सार्वजनिक गर्नुपर्छ। 10 वर्षसम्म एउटा अपाङ्गता सम्बन्धी काम गर्ने संस्था खोलेर बसेका साथीहरू चिल्लो गाडीमा हिँड्छन्। हिजो पहाडबाट तिनीहरू चाहिँ चप्पल लाउँदैन, साँच्चै नै फर्केका थिए, त्यो म्याजिक चप्पल लाएर आएका थिए तिनीहरू त्यति बेला, होइन। उनीहरूको अहिले लाइफ स्टाइल कस्तो छ, काठमाडौँमा कसरी घर घडेरी जोडे, यसको चाहिँ खोजी हुनुपर्छ भन्ने हाम्रो माग हो।
होइन, कसरी कमाए पैसा अपाङ्गता भएका संस्थाका अध्यक्षहरूले?
स्थानीय पालिकाहरूको अहिलेको गणतान्त्रिक व्यवस्थाको अहिलेको चाहिँ तपाईँको संरचना भन्यो भने स्थानीय पालिकामा लक्षित समूहको लागि भनेर बजेट छुटिन्छ। त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने भनेर पकेटमा खोलेका संस्थाहरू जसको अफिससम्म छैन, ती संस्थाहरूले 2 लाख 3 लाखका कार्यक्रम पार्ने, 20,000 खर्च गरिदिने, बाँकी सबै आफै राख्ने। अब यिनीहरूको बारेमा चाहिँ तपाईँहरू जस्ता पत्रकारले पनि प्रश्न गर्न सक्नुहुन्न, किनभने तपाईँले प्रश्न गर्नु भने के भइदिन्छ भने ए त्यत्रा ठुला नेता भ्रष्ट छन्, तिनीहरूका बारेमा नखोज्ने, बिचरा अपाङ्गले खाएको तिमीहरू खोज्ने भन्छन्। तर म त सञ्चारकर्मी हो, अब खोज्छु, निकाल्छु तिनीहरूलाई।
तपाईँ पनि खोज्नुहुन्छ, हामी पनि खोज्छौँ। जहाँ जहाँ भ्रष्टाचार छ, व्यथिति छ, विकृति छ, विसङ्गति छ, होइन, त्यसलाई उजागर गर्नै पर्छ।
चैत्र 5 गतेदेखि चैत्र 5 गतेदेखि, यो चैत्र 5 गतेदेखि सचेनन् भने कालो मोसो दल्छु तिनीहरूलाई।
विष्टजी,
अब कालो मोसो दल्ने, अब दल्ने अपाङ्गता सम्बन्धी काम गर्ने ती भ्रष्ट नेतृत्वलाई, भ्रष्ट नेतृत्वलाई, सुशीला कार्की नेतृत्वको यो सरकारलाई मात्र होइन, सिङ्गो सत्ताले हाम्रा आवाजहरू सुन्न सकुन्, हाम्रा साथीहरूको क्षमता बुझ्न सकुन्, सामर्थ्यलाई चिन्न सकुन् भनेर नेपालकै सबैभन्दा ठुलो चस्मा ल्याएर यो सत्ताले देख्ने गरी बुझाउनु पर्यो भनेर आएको थिए।
तपाईँले कालो मुसो दल्ने कसलाई? भ्रष्ट नेतृत्वलाई।
त्यो चस्मा बुझाउने प्रक्रिया चाहिँ सञ्चार मन्त्री मार्फत 15 बुँदे ज्ञापन पत्र पठाएको छु।
तपाईँले प्रधानमन्त्रीलाई चस्मा बुझाउनु भएन?
त्यो ज्ञापन पत्रमा
सञ्चार मन्त्री पनि तपाईँले ज्ञापन पत्र बुझ्नु भएन?
बुझ्नुभयो, मजाले बुझ्नु भएको छ र जगदीश खरेलज्यूले मिठो आश्वासन दिनुभएको छ, 15वटा बुँदा त सकिन्न हेर्नुहोस्, तर केही बुँदा तत्काल हामी लागू गर्छौँ भनेर उहाँले वचन दिनुभएको छ।
सञ्चार मन्त्रीले के भन्नुभयो त?
हामी त सञ्चार मन्त्री जगदीश खरेल जो सरकारका प्रवक्ता हुनुहुन्छ, उहाँ जतिपटक सरकारले गरेका निर्णयहरू, बैठकहरूको त्यो भाषण सुनाउनुहुन्छ, जानकारी दिनुहुन्छ, हामी त आशावादी भएर बडो पर्खिरहेछौँ।
सरकारले तपाईँहरूलाई जति गर्नुपर्छ त्यति गरेको छैन, गफ मात्रै गरेको छ, होइन। जुन चाहिँ सरकार आए पनि गफ गर्न चाहिँ सिपालु छ, काम गर्न अब एक्सन गर्न कति सक्छ त्यो हेरौँला। नेपालमा छ नि अपाङ्गता भएका व्यक्तिहरू म कहाँ धेरै आउँछन् क्या, जीवन विष्टजी धेरै आउँछन्।
हजुर हजुर हजुर।
उनीहरूले मलाई भन्छन्, लौ ऋषि धमला चाहिँ हाम्रो बारेमा सुनिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो, बिहान रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा किन नबोलेको भन्छन् क्या। तर मैले भनेको छु अपाङ्गता भएका व्यक्तिहरूको समस्याको समाधान गर्न राज्य गम्भीर हुनुपर्छ। म त सक्दो सहयोग गर्न तपाईँलाई तयार छु।
होइन, यो चाहिँ राज्यले मात्र पछि पारेको छैन, मिडिया सिङ्गो जगत, मिडिया भनेको त आवाज विहीनहरूको आवाज सुन्ने हो नि त, तर त्यो आवाज मिडियाले सुनेको छैन। मिडिया आज राज्यको चौथो अङ्ग छैन। मिडिया चाहिँ आज वास्तवमा देखाउन नमिल्ने, छोपेर राख्नुपर्ने अङ्ग बनेको छ। पत्रकारहरू त्यस्तै बनेका छन्। तर प्राईम टिभी मात्र एउटा त्यस्तो अपवाद रहेछ जुन विश्वास गरिएको थियो प्राइम टिभीसँग। मैले धरानबाट हिँड्ने बेलामा त्यहाँबाट बिदाई हुने क्रममा मैले तपाईँको प्रोड्युसर ऋषि थपलिया सरलाई फोन गरेको थिएँ कि हाम्रा आवाजहरू काठमाडौँले सुन्छ, प्राइम टेलिभिजनले सुन्छ भनेर भनेको थिएँ। तपाईँ निर्धक्क साथ आउनुहोस् भन्नुभएको थियो। साँच्ची नै तपाईँले साथीहरूको लागि काम गरेको छु भन्नुहुन्थ्यो, बोलेको छु भन्नुहुन्थ्यो, अहिले मलाई बोलाउनु भयो, प्लेटफर्म दिनुभयो। यो साँच्ची नै एउटा व्यक्तिलाई दिएको होइन, हाम्रो सिङ्गो समुदायको एउटा चाहिँ यो मुद्दा राख्नको निम्ति तपाईँले चाहिँ यो समय दिनुभएको, म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ काठमाडौँका न्युजको नाममा भ्युज मात्र बटुल्ने, के बोल्दा बिक्छ, कुन समाचार चाहिँ पत्रकार पनि अहिले त यस्तो भएको छन् कि व्यापारी, त्यस्तो व्यापारी कि तपाईँको काँटाले तौलिने क्या, कुन विषय चाहिँ बिक्छ, कुनको चाहिँ अलिक गहन छ, कहाँबाट माल झर्छ, पैसा आउँछ युट्युबबाट, ती विषयहरू चाहिँ उठाएको उठाइ गर्ने, त्यो अराजक व्यक्ति भए पनि त्यसलाई मात्रै तपाईँको चाहिँ एक्सपोज गरे गरे गर्ने। हाम्रा जस्ता मुद्दाहरू चाहिँ यहाँ टिकाराम यात्री सरहरू भन्नुभयो, तपाईँको चाहिँ यता राजेन्द्र बानिया सरहरू जस्ता व्यक्तिले हाम्रो आवाजहरू सुन्नुहुन्न, किनभने त्यो विषय बिक्दैन। अहिले त जसले जे भने पनि टेलिभिजन जाने भनेको युट्युब र फेसबुकमै हो, त्यहाँबाट डलर झर्दैन भनेर उहाँहरूले हाम्रा समस्याहरू सुन्नुहुन्न। त्यही हो राज्यको चौथो अङ्ग। म प्रश्न गर्न चाहन्छु, काठमाडौँका टेलिभिजनलाई भन्न चाहन्छु, तपाईँहरूको मूल्य कति हो? एउटा भिडियोबाट कति पैसा झर्नुपर्ने हो? तपाईँको लागि हामी भ्युज त दिन सक्दैनौँ, किनभने ताप्लेजुङमा पहिरो गयो, 10 घर मान्छेहरू पीडित भयो भने त्यहाँबाट न्याय नपाएका मान्छेहरू काठमाडौँ आयो भने त्यो ताप्लेजुङको 10 जनाको कथा चाहिँ हामी धरानकै बस मान्छेले पनि सुन्दैनौँ, कर्णालीले सुन्दैन, मधेसका मान्छेले सुन्दैन, तर नेसनल इस्युका विषयहरू चाहिँ सुन्छन्। तर ती विषयलाई पनि नेसनल इस्यु चाहिँ बनाउनुपर्छ। तपाईँले बनाउनु भयो, विशेष धन्यवाद भन्न चाहन्छु। र काठमाडौँका ती ठुला मिडियाहरू जसलाई मधेसले हेर्छ, जसलाई ताप्लेजुङले हेर्छ, जसलाई कर्णालीले हेर्छ र हिमालले हेर्छ, तिनीहरूले हामीलाई चाहिँ कहिले पनि यहाँबाट हेर्दैनन्, किनकि काठमाडौँले हामीलाई हेर्दैनन्,
नेपालका मिडियाहरूले अपाङ्गता भएका व्यक्तिहरूको समस्या बुझेनन् भन्न खोज्नु भएको तपाईँले, साथ दिएनन्, सुनेनन्,
बुझेनन्, सुनेनन्, मूल धारमा कहिले पनि ल्याएनन्। म एउटा चाहिँ चस्मा बोकेर एक्लै सिंहदरबार अगाडि प्रदर्शन गर्न आउँदा यी मिडियाहरूले कहिले पनि चासो देखाएनन्।
मुद्दा उठान गर्न चाहेनन्।
मैले नाम लिएका व्यक्तिहरूलाई फोन गरेको छु, फोन गर्दाखेरि उनीहरूले 2 मिनट त भेट्न दिनुहोस् न, तपाईँको टेलिभिजनमा मेरो अन्तर्वार्ता राख्नु पर्दैन, तपाईँको चाहिँ भ्युज आउने गरी बलेका चलेका राप्ता भएका व्यक्तिलाई नै बोलाएर अन्तर्वार्ता दिन लाउनुहोस्, लिनुहोस् उहाँहरूको, तर 2 मिनट समय दिनुहोस् न, तपाईँको समय अनुत्पादक हुँदैन भन्दा ती साथीहरूले हाम्रो आवाज लिन मानेनन्, सुनेनन् तिनीहरूले। म त्यो भने हर्क साम्पाङले धरानमा आजभन्दा 5 वर्ष अगाडि जति बेला उहाँ अभियन्ता हुनुहुन्थ्यो त्यति बेला दिउँसै टर्च लाइट बालेर पत्रकार कता छन् हौ भनेर खोज्दै हुनुहुन्थ्यो। म पनि न्युरोडबाट लामो टर्च लाइट किनेर काठमाडौँका ठुला मिडियाहरू कता छौ भनेर खोज्ने तयारी गर्दै थिएँ। धन्न तपाईँले बोलाइदिनु भयो।
हामी आवाजविहीनहरूको आवाजलाई विशेष स्थानमा राखेर बहस गर्छौँ।
हजुर
भुइँ मान्छेको कुरा हामी जनतालाई देखाउँछौँ, भन्छौँ, उनीहरूको समस्या समाधान गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। जीवन विष्टजी, तपाईँ ढुक्क हुनुहोस्, तपाईँहरूको एजेन्डा राष्ट्रिय एजेन्डा बनाउन हामी कुनै कसर बाँकी राख्दैनौँ, तपाईँलाई साथ दिन्छौँ र तपाईँले प्रधानमन्त्रीलाई आफ्नो कुरा राख्न पाउनुपर्छ भेटेर।
हजुर हजुर हजुर। होइन, धेरै यहाँ हाम्रा समस्याहरू त कति छन् कति छन् सर। यदि चाहने नै हो भनेदेखि मैले अघि पनि भने देशमा 753वटा पालिकाहरू छन्। ती पालिकामा जुन क्यान्टिन चल्छ नि, क्यान्टिन, त्यो जो खाजा खुवाउने क्यान्टिन मात्रै अब 2 जना 3 जना एउटै घरमा दृष्टिविहीन छन्, तिनका बुवा आमाले साग बेचेर बाटोतिर हिँडिरहेछन्, हो उनीहरूलाई मात्रै त्यहाँनिर लगेर चाहिँ ठाउँ दिने हो भने त्यो घर परिवार त मजाले चल्थ्यो नि त। पशुपतिनाथ जस्ता क्षेत्रहरूमा जहाँ फुल बेच्नको लागि मात्रै दसौँ लाख रुपियाँको कमिसन बुझाउनुपर्छ, त्यहाँ दृष्टिविहीनका परिवारलाई चाहिँ त्यहाँनिर बेच्न दियो भनेदेखि त्यो घर परिवार त तिनै सेटल हुन्थ्यो नि त। हाम्रा समस्याहरू अब अधिकारको होइन, आर्थिक समुन्नतिको हो। एउटा अपाङ्गता भएको व्यक्ति, एउटा दृष्टिविहीन भएको व्यक्ति जसले मास्टर्स पास गरेको छ, ब्याचलर्स पास गरेको छ, एसएलसी पास गरेको छ, त्यसले सधैँ सबैले नै शिक्षक सेवा आयोगमै जागिर खानुपर्छ भन्ने छैन। कोही त व्यापारी भएको पनि हेर्न पाइयोस्, कोही मिडियाकर्मी भएको हेर्न पाइयोस्। नेपाल टेलिभिजनमा एकजना दृष्टिविहीन भएका साथीहरू छन्, रेडियो नेपालमा जो सरकारको चाहिँ सञ्चार माध्यम हो त्यहाँ कोही एकजना दृष्टिविहीन भएका व्यक्तिहरू छन्। हाम्रो सबैभन्दा ठुलो शक्ति भनेको के हो? आवाज होइन। त्यो आवाज खोइ त राज्यका यी निकायहरूमा रहेको आफ्ना कार्यकर्ता भर्ती गर्ने सेन्टर मात्रै त भएको छ नि। भन्दा तपाईँका टेलिभिजनहरूले पनि यस्ता व्यक्तिलाई ठाउँ दिनुपर्छ। रमेश प्रसाईलाई कोरोनाको समयमा आउँदा ठाउँ दिन्छु भन्नुभएको थियो, दिएन, ग्यालेक्सीले दियो। ग्यालेक्सी बन्द भए पनि यहाँबाट धन्यवाद छ।
होइन, मैले रमेश प्रसाईलाई सबभन्दा बढी ठाउँ दिएको सोध्नुहोस् न।
तपाईँले प्लेटफर्म त दिनुभयो, तर उहाँलाई जागिर दिन्छु भन्दा त्यो दिनु भएन नि। हामी धरानबाट पर्खिरहेको थियौँ, ऋषि दाइले कहिले बोलाउने होला भनेर पर्खिरहेको थियौँ हामी, हो र?
होइन, मैले जागिर पनि दिन्छु भनेको थिएँ जीवनजी, उहाँले ग्यालेक्सीमा गएर खान्छु भन्नुभयो त्यतिखेर। मैले त बोलाएको कार्यक्रम चलाउनलाई, सोध्नुहोस् सबभन्दा बढी इन्टु जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँको भएको छ।
बोलाउनु भएन नि त, ढिला गर्नुभयो। आहा, त्यसका लागि धन्यवाद छ। जस्तै काठमाडौँ महानगरपालिकाको हाम्रा बालेन्द्र शाहले जुन सरसफाइको नाममा क्लियर गर्ने नाममा चाहिँ यति बेला विभिन्न सागसब्जी बेच्ने ठेला चलाउनेहरूलाई हटाउनु भयो नि, ठिक छ, उहाँहरू त भोलिको दिनमा विदेश जान सक्नुहोला। अब त्यो ठाउँमा चाहिँ म बालेन्द्र शाहजीलाई अनुरोध गर्न चाहन्छु, मैले भेट्न खोजिरहेको छु, हुन त तपाईँलाई भेट्न बडो गाह्रो पर्दो रहेछ, बरु एक सिँगे गैँडालाई भेट्न सकिन्छ होला, तपाईँ कस्तो मेयर बडो अचम्म लाग्छ। अब दृष्टिविहीन भएका तथा अपाङ्गता भएका व्यक्तिका बुवा आमा चाहिँ श्रीमती छोरी अभिभावक या त उनीहरूलाई नै भए पनि यी खाली ठाउँहरूमा कम्तीमा एउटा ठेला राख्ने या त सटर खोलेर सार्वजनिक रूपमा उहाँहरूलाई भाडा तिर्ने शर्तमा उहाँहरूलाई दिनुहोस्। 5000 तपाईँले सेटल गराउन सक्नुहुन्छ बालेन्द्रजी। म यहाँबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी त विदेश जान सक्दैनौँ नि, साउदी र कतारमा गएर बेल चाल्न सक्ने भएको भए म मेरो सर्टिफिकेट फालेर च्यातेर म त्यहाँ गएर बेल चाहन्थेँ, नसकेर चाहिँ यहाँनिर कर्कश आवाज लिएर ध्वनि प्रदूषण गर्न काठमाडौँमा आएर कराउनु परेको छ नि। त्यही पनि ऋषि सरले समय दिएर यो चाहिँ एउटा भव्य स्टुडियो दिएर, नत्र यही आवाज पनि सुनिने थिएन।
आज तपाईँले छ नि जनतालाई के भन्नुहोस् भन्दाखेरि तपाईँ र रमेश प्रसाईं सँगसँगै बस्नुभयो 14 वर्ष, तपाईँले खाना पकाउनुहुन्थ्यो, उहाँले भाँडा बाँध्नुहुन्थ्यो, तपाईँहरू मिलेर काम गर्नुहुन्थ्यो।
14 वर्षसँगै बसेको, 14 वर्ष उहाँले भाँडा माझ्नु भएको छ, मैले भात पकाएको छु। हो,
तपाईँ खाना बनाउनुहुन्थ्यो,
म खाना बनाउँथेँ नि हजुर, मिठो खाना बनाउँछु सर, आफै बनाउँछु।
मिठो खाना बनाउनुहुन्थ्यो, अहिले पनि बनाउनुहुन्छ, गीत गाउनुहुन्छ,
मेरो श्रीमतीले गीत चाहिँ गाउँदिनँ सर, म मिडियाकर्मी हो, अलिक म मिडिया सम्बन्धी मात्रै काम गर्छु, गजल सजल यसो कहिले कहिले लेख्ने गर्छु।
कविताहरू पनि भन्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ।
हजुर,
राजनीति विषयवस्तुमा तपाईँलाई रुचि छ।
राजनीति विषयवस्तुमा बडो रुचि छ।
देशको राजनीति कता जाला अब?
देशको राजनीति बडो अप्ठ्यारो परिस्थितिमा अब बन्ने संसदले पनि निकास दिन नसक्ने अवस्थामा पुगेको छ। यहाँ कुनै चमत्कार भए मात्रै हो, गणित बडो अप्ठ्यारो छ, अब
आगामी राजनीतिमा अङ्कगणित सहज छैन,
अङ्क गणित अत्यन्तै गाह्रो छ, अबको संसदले निकास दिन सक्दैन सक्दैन सक्दैन।
निकास दिन सक्दैन। त्यसो चुनाव किन गर्ने त निकास नदिने हो भने?
त्यो त प्रक्रिया हो, योभन्दा बाहिर अर्को कि त डिक्टेटरसिपलाई स्वीकार्नु पर्यो कि त चुनावमा चाहिँ जानु पर्यो, चुनावको विकल्प छैन, हुनैपर्छ, चुनाव हुनैपर्छ, चुनावभन्दा बाहिर कोही पनि रहन सक्दैन।
चुनावको विकल्प छैन, चुनाव हुनैपर्छ। तपाईँहरू पनि चुनावमा भाग लिने हो।
हाम्रो पार्टी नै छैन, किन भाग लिने? बरु यो 15वटा बुँदाहरूमा हामीले के भनेको छौँ, महामहिम कमरेड श्री केपी शर्मा ओलीलाई पनि हामीले भेट्यौँ, उहाँलाई 10 मिनटको लागि भनेर भेटेको, उहाँले 2 घन्टा समय दिनुभयो, बडो इन्ट्रेस्ट मानेर सुन्नुभयो। त्यसपछि हाम्रो यताको चाहिँ रविन्द्र मिश्रज्यूलाई पनि भेट्यो, मैले नक्कु कारागारमा गएर रवि लामिछानेलाई पनि भेटेको छु। अब एउटा त्यस्तो पार्टी हुनु पर्यो जसले क्षमता सामर्थ्यको आधारमा एबिलिटीलाई हेरेर एकजना दृष्टिविहीन भएको व्यक्तिलाई एक नम्बरमा समानुपातिकमा कहाँबाट हुन्छ एक नम्बरमा राखेर राज्यमा पुर्याउनु पर्यो। संसदमा हाम्रो
अब जीवन मिश्रलाई एक नम्बर राख्नुपर्छ समानुपातिकमा।
मलाई परेन, म 4जना कार्यकर्तालाई चिया खुवाउने पैसा छैन, म राजनीतिमा जान सक्दिनँ।
तपाईँ राजनीतिमा आउनुहोस् न,
राजनीतिमा जान पैसा चाहिन्छ नि।
ल म तपाईँलाई साथ दिन्छु, ल राजनीति आउनुहोस्।
तपाईँको पनि पार्टी छ भन्ने सुनेको छु, शुभकामना दिन
एक रुपियाँ पनि तपाईँलाई पैसा चाहिँदैन, ल खर्च गर्नु पर्दैन।
शुभकामना होइन, तपाईँको कार्यकर्तालाई चिया खुवाउन नसक्नेले जति नै मैले फिक्सनका सिद्धान्तहरू बुझेको छु, गोएबल्सका सिद्धान्तहरू पढेको छु, जबजलाई मैले पर्खेल्ने कोसिस गरेको छु, विश्व साम्यवाद र अहिलेको समाजवादलाई पढेको छु, यो संविधानलाई पढेको छु, तर मसँग जति नै चेतनाको त्यो हैसियत भए तापनि, मेरो आयतन बढे तापनि राजनीतिमा अर्थ दिन सकिँदैन।
तपाईँ जस्तो मान्छे आउनुहोस् राजनीतिमा। तर तपाईँ जस्तो मान्छे राजनीतिमा आउनुपर्छ है जीवनजी, हिम्मत गर्नु, साहस गर्नुहोस्।
त्यो शुभेच्छा राखिदिनु भयो, धन्यवाद दिन्छु। तर पहिले यी 15वटा बुँदाहरूमा काम गर्छु,
तपाईँको 15 बुँदा पुरा गराउन म पहल गर्नेछु।
त्यसको लागि यो शुभेच्छाको लागि विशेष धन्यवाद छ। त्यो क्षमता देखिदिनु भयो, त्यो सामर्थ्य देखिदिनु भयो, त्यसको लागि म बडो आभारी छु। म मात्र होइन, प्राईम टिभीप्रति अब दृष्टिविहीन संस्थासँग काम चाहिँ विश्वास गुमाएकाहरू अब संस्थाबाट उँभो लागिँदैन, केही पनि हुँदैन भन्ने कारणले तपाईँलाई आज धन्यवाद दिइरहेछन्।
होइन, दिनै पर्छ, किनभने तपाईँहरूको एजेन्डालाई राष्ट्रिय एजेन्डा बनाउनै पर्छ, हामीले ठाउँ दिनै पर्छ।
हजुर, बनाउनुपर्छ। हो हो,
अब हाम्रो देशमा छ नि अपाङ्गताहरूको समस्याको बारेमा तपाईँले व्यापक रूपमा बहस गर्नुभयो, समस्या के छ?
एउटा समस्या भनौँ, धरानदेखि दार्चुला जाँदा, यहाँ काठमाडौँदेखि धरान जाँदा अलिकति लामो यात्रा गर्नुपर्दा हाम्रा धेरै दृष्टिविहीन साथीले पानी खानु हुँदो रहेनछ, भोकै यात्रा गर्नु हुँदो रहेछ। किन त भन्दा शौचालयको प्रयोग गर्नुपर्छ। फला चाहिँ गाडीको सचालकले ऊ त्यहाँनिर जानुहोस् न फलानु ठाउँमा भनिदिन्छ, उसलाई त तपाईँको बोकेर हिँडाएर त डोर्याउनुपर्छ भन्ने उसको दायित्व पनि होइन भन्दा हाम्रा साथीहरू त्यसरी हिँड्नु हुँदो रहेछ। अब मेरो भनाइ के हो भने 50 लाख रुपियाँ खर्च गरेर किनेको गाडी साउले हामीलाई 50% छुट दिन सक्छ भने यी अर्बौँ रुपियाँ खर्च गरेर ल्याइएका चाहिँ हवाईजहाजमा पनि कम्तीमा 50% भाडा छुट दिने हो भनेदेखि, यो राज्यले छुट दिने हो भने हाम्रा साथीहरू कम्तीमा पानी खाएर त यात्रा गर्न सक्थे। गर्भवती एउटा दृष्टिविहीन महिला यहाँदेखि कर्णाली जानु पर्यो भने कसरी जान्छ होला सोच्नुहोस् त, 28-30 घन्टाको बाटो।
मानवता छैन सर। सडकबाट कुकुरको उद्धार भइसक्यो जागरणको चेतनाले गर्दा। हिजो चाहिँ ती कुकुरहरू जो भुस्या कुकुरहरू सडकमा थिए त्यति बेला सडक सुरक्षित थियो, आज सडक सुरक्षित छैन। तर दृष्टिविहीन साथीहरू दैनानुदिन सडकमा भुस्या कुकुर सररी बढिरहेछन्, सङ्ख्या बढिरहेको छ सर। यो चिन्ताको विषय हो कि होइन? राज्यको चौथो
तर राजनीतिक नेतृत्वले सरकारले दृष्टिविहीनहरूलाई सहयोग गरेन, जति गर्नु त्यति गरेको छैन।
होइन, राज्यले गरिरहेछ तर
तपाईँ भन्नुहोस्, सरकारको बचाउ नगर्नुहोस्,
गरेको छैन, गर्दै गरेको छैन। एयरपोर्टमा हाम्रा दृष्टिविहीन साथीहरूले फोन उठाउन सक्छन्, अस्पतालमा हाम्रा स्वास्थ्य पढेका साथीहरूले काउन्सिलिङ गर्न सक्छन्। कोही मान्छे लडेर आयो, हात खुट्टा भाँचियो, डक्टरले उसलाई औषधि लेखिदिइसके पछाडि अलिकति साइडमा लगेर हेर्नुहोस् हजुर चिन्ता नगर्नुहोस्, हामी त यस्तो अवस्थामा छौँ, हामीलाई हेरेर पनि तपाईँ अलिकति जागृत हुने कोसिस गर्नुहोस्, हामी ठिक छौँ, तपाईँ ठिक हुनुहुन्छ, गुड लक भनिदिँदा त्यो मान्छेको मनमा एक किसिमको जोस जाँगर आउँछ। खोइ त त्यो राज्यले बुझ्न सकेको, हाम्रो सर्टिफिकेट यो राज्यले किनिदिनु पर्यो। एउटा ब्याचलर पास गरेका साथीहरू, एउटा खुट्टा नभएका साथीहरू ब्याचलर पास गरिसकेपछि कम्तीमा उहाँहरू चाहिँ निजामती सेवामा जान सक्नु भएन, शिक्षक सेवामा जान सक्नु भएन भने उहाँहरूले एउटा मोबाइल बनाएर पनि खान सक्नुहुन्छ। हामी मोबाइल कता छाम्नु, कता खोल्नु, कता निकाल्नु,
समस्या नै समस्या है।
विदेश जान सक्ने भएको नि ऋषि सर। म यो दुःख गर्दैन थियो, सेक्रेटरी ग्रामबाट ह्याप्पसँगले चाहिँ छातीमा लोगो लाएर होइन इमान्दारितापूर्वक ड्युटी बस्थेँ सर। म
तर देश नछोड्नुहोस्, देशलाई माया गर्नुहोस्। जीवनजी
देश बस्न सक्ने अवस्था बन्छ कि बन्दैन भन्ने सबभन्दा ठुलो हामी त के छ र सर, हेर्नुहोस् न, 30 लाखभन्दा ज्यादा वृद्ध वृद्धा छन् होइन, 6 लाखभन्दा ज्यादा अपाङ्गता भएका व्यक्ति छन्, 51% भन्दा ज्यादा महिलाहरू छन्।
बन्छ, बनाउनु पर्छ देश, हामीले हरेस खानु हुँदैन।
तर यो देशमा अहिलेको सरकारमा हेर्नुहोस् त, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय नराखे पनि हुन्छ भनेर यो सत्ताले सोचिरहेछ। कुन दर्जामा छौँ हामी, कसरी हेरिएको छ हामीलाई भन्ने कुरा यहाँबाट पनि प्रश्न हुन्छ। स्थानीय पालिकाहरूले हाम्रा धेरै मुद्दाहरूलाई सम्बोधन गर्न सक्छन् भन्दा म त स्थानीय पालिकाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रा मुद्दाहरू समयमा सदुपयोग गर्नु पर्यो। हाम्रा सङ्घ संस्थामा काम गर्ने साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, ज्यादा भ्रष्ट नहुनुहोस्, आफ्नो सम्पत्ति सार्वजनिक गर्नुहोस्। आफ्नो सम्पत्ति यो चैत्र 5 गतेभित्रमा कसैले सार्वजनिक गर्दैन भने असङ्गठित रूपमा हामी कालो मोसो दल्न तपाईँलाई तयार छौँ। र जुन हाम्रा साथीहरू भोलि सांसद मन्त्री बन्नको लागि विभिन्न पार्टीहरूलाई हामीले ठाउँ देऊ भनेका छौँ, मलाई दिनु परेको छैन, त्यो पार्टीमा काम गर्ने साथीहरूलाई दिनुहोस् भनेको छु। ती साथीहरू भोलि त्यहाँ जानुभन्दा अगाडि कम्तीमा एक एक लिटर कालो मोसो चाहिँ हामीलाई बुझाएर जानुहोस्, मिति तोक्नुहोस्, फलानु मितिसम्ममा म काम गर्छु भन्नुहोस्, सक्नु भएन भने हामीलाई बोलाउनुहोस्, निम्तो दिनुहोस्, तपाईँलाई हामी कालो मोसो दल्छौँ। ऋषि सर, यो देशमा सर आन्दोलन गर्न पनि पैसा चाहिँदो रहेछ। काठमाडौँमा भुक्दै हिँड्ने, कराउँदै हिँड्ने अभियन्ताहरूको इन्धन त्यत्तिकै कसैले चाहिँ नभरिकन यिनीहरू कराएको होइन रहेछन्। म 2 दिनको लागि भनेर आएको, तपाईँको 15 दिन भयो यहाँ मागहरू पुरा गर्नको लागि बसिरहेको छु। मेरो साथी अरुण मगरले दाना पानीको व्यवस्था गरिरहेछ, बाहिर हिँड्न समस्या पर्दो रहेछ सर।
आर्थिक रूपमा तपाईँलाई समस्या छ, पैसा छैन।
60-70 हजार रुपियाँ लिएर आएको, टाट पल्टिसक्यो सर। म त अब यो काठमाडौँका पत्रकारहरूको व्यवहार देखेर यस्तो लागिसक्यो कि सर, कुनै दिन पैसा कमाउन सकेछु भने, कुनै दिन पैसा कमाउन सकेछु भने सर म खुल्ला सडकमा एउटा ठुलो टेलिभिजन खोल्छु, त्यति बेला म मृगौला पीडितहरूको आवाज पनि सुन्छु, मृगौला पीडितको घर घरमा जान्छु र भन्छु, हेर्नुहोस् तपाईँहरू त सङ्गठित हुन सक्नुहुन्न, तपाईँलाई अप्ठ्यारो छ, म तपाईँहरूको आवाज उठाउँछु भनेर पुग्नेछु। मधेसका कुराहरू सुन्नेछु, पहाडका कुराहरू सुन्नेछु, आदिवासी जनजातिका पीडा सुन्नेछु, त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको म कुरा सुन्नेछु। धरानमा एकजना व्यक्ति हुनुहुन्छ सर, उहाँको नाम प्रेम पराजुली हो। प्रेम पराजुली भन्ने व्यक्ति धरानको लागि सिङ्गो योगदान गरेको, आफ्नो सिङ्गो समय योगदान गरेका व्यक्ति अचानक उहाँको श्रीमती 5 वर्ष अगाडि प्यारालाइसिस हुनुभयो, उहाँ ओछ्यानमा हुनुहुन्छ। त्यसको 3 वर्ष पछाडि भर्खरै मात्र उहाँको दुवै मृगौला फेल भयो। उहाँको आफ्नै छोरा जो अस्ट्रेलिया जान आँटिराख्नु भएको थियो, उहाँले आफ्नो बाबा मम्मीलाई त्यस्तो अवस्थामा छोडेर जानु भएन भन्नुभयो, बाबा म तपाईँलाई बचाउँछु, तपाईँले धरानको लागि धेरै योगदान गर्नुभएको छ, म तपाईँलाई मेरो मृगौला दिन्छु भन्नुभयो। तर यो राज्यको कानुनले गर्दा उहाँको छोराको मृगौला मिलेन, अरू व्यक्तिले दिन्छु भन्दा पनि उहाँले मृगौला उपचार गराउन पाउनु भएको छैन। उहाँले भन्नुभएको थियो, भाइ तपाईँ काठमाडौँ गइरहँदा साँच्ची नै तपाईँले भने जस्तै ऋषि धमलाले प्लेटफर्म दिनुभयो भने हामी हजारौँ मृगौला पीडितहरू जो ऐनले गर्दा काल पर्खेर बसिरहेको छौँ, हाम्रो आवाज पनि राखिदिनुहोस् है भन्नुभएको थियो, मैले राखिदिएको छु। स्पाइनल कर्ड इन्जुरी भएर बेडमा मृत्यु पर्खेर बसिरहेका धेरै मान्छेहरूको आवाज यो राज्यको चौथो अङ्ग भन्नेले सुनेको छैन, यो छोपेर राख्नुपर्ने अङ्गले सुनेको छैन, यसलाई चौथो अङ्गको दर्जाबाटै हटाउनुपर्छ भन्छु म त। पत्रकारहरू समेत नैतिक भ्रष्ट भएको छन्। किन? युट्युब र फेसबुक मोनिटाइजेसन भएको कारणले गर्दा उनीहरू आफ्नो विचारलाई व्यापारको रूपमा प्रस्तुत गर्दैछन्, स्वतःस्फूर्त रूपमा उनीहरू पत्रकारको रूपमा प्रस्तुत भइरहेको अवस्था छैन। म खबरदारी गर्न चाहन्छु यहाँबाट, तपाईँहरूलाई हामी गर्न त केही पनि सक्दैनौँ। हुन त यो राज्यले पनि तपाईँको जसले आगो लाउन सक्छ, जसले ढुङ्गाले हान्न सक्छ, हो त्यही व्यक्तिका मागहरू मात्र सम्बोधन गर्छ। मृगौला पीडितले त ढुङ्गा हान्न पनि सक्दैनन्, दृष्टिविहीनले त ढुङ्गा हान्न पनि सक्दैनन्।
होइन, मृगौला पीडितको पीडा डर लाग्दो छ होइन, कारी लाग्दो छ।
हाम्रा मागहरू पुरा नहुने भए।
हाम्रो देशमा छ नि बिरामीहरू ठुलो समस्यामा छन्, सरकारी पीडितको पीडा डर लाग्दो छ, जताततै समस्या नै समस्या, पीडित नै पीडित छ। अब तपाईँले आजको दिनमा सरकारसँग छ नि विभिन्न माग राखिरहनु भएको छ, त्यो माग पुरा भएन भने के गर्नु?
हजुर, बडो सजिलो चुट्कीको भरमा पुरा गर्न सक्ने मागहरू राखेको छु। पशुपतिनाथ छ नि, त्यहाँ 300 जना भन्दा बढीले फुल बेच्ने काम गर्नुहुन्छ। च्वाट्टै त्यो बन्द भयो भने उहाँहरू त भोलि विदेश जान सक्नुहुन्छ। यत्रो समयसम्म फुल बेचेर 3 तलाको घर पनि ठड्याइसक्नुभयो काठमाडौँमा। अब त्यहाँ चाहिँ हाम्रा एउटै घरमा 2 जना दृष्टिविहीन भएका व्हिल चेयरमा हिँड्ने व्यक्तिलाई त्यहाँ फुल पूजा बेच्न दिनुहोस्। लामो समय होइन, 5 वर्ष मात्रै बेच्न दिनुहोस्, उहाँहरूको जीवनस्तर उक्सिन्छ। कम्तीमा 300 घर परिवारको। प्रत्येक पालिकामा मेयर साहब कता हुनुहुन्छ, कहाँ जानुभएको छ, अध्यक्षज्यू कहाँ हुनुहुन्छ भनेर सोध्नलाई फोन उठ्दैन। त्यहाँ हामी दृष्टिविहीन साथीहरूले मजाले फोन उठाउन सक्छौँ। एक एकजना राखिदिनुहोस्, 753 जना सेटल भए होइन। त्यसपछि यतापट्टि तपाईँको एयरपोर्ट, अस्पताल लगायत गर्ने ठाउँमा हाम्रा साथीलाई दिनुहोस्। एक पटकको लागि 4 पाङ्ग्रे हल्का प्रकारका सवारी साधनहरू खरिद गर्दा भन्सार छुट दिनुहोस्, किनभने दृष्टिविहीनको श्रीमतीले कुदाउन सक्छिन्, उनका बाबाले चाहिँ बुवाले कुदाउन सक्नुहुन्छ, दृष्टिविहीन आफैले त कुदाउन सक्दैन नि। हामी दृष्टिविहीनहरूलाई आर्मी फौजीमा हामीलाई लिनु पर्यो, हामीलाई पनि डक्टर बन्न दिनु पर्यो भनेर हामीले भनेका छैनौँ।
तपाईँहरू तयार हुनुहुन्छ? सबै सेक्टरमा गएर जाहिर खान तयार हुनुहुन्छ तपाईँहरू?
हामीले यस्ता रकेट साइन्स चाहिँ उडाउने खालका माग राखेका छैनौँ। भात खाना पाउनु पर्यो क्या, घाँसको सुरक्षा हुनु पर्यो भन्ने मात्रै यो राज्यलाई भनेको, किन नसुन्ने? अब चाहिँ सुन्छन् कि महामहिम कमरेड श्री केपी शर्मा ओलीले पनि हामी यसमा विचार गर्छौँ भन्नुभएको छ। रवि लामिछानेले अब आउने चुनावमै तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ भन्नुभएको छ। हर्क साम्पाङले धरानबाट म तपाईँहरूको साथमा छु भनेर दृष्टिविहीनको पक्षमा पहिलो पटक होला, सायद पहिलो मेयर होला, हाम्रो पक्षमा मुद्दा लडिदिइराख्नु भएको छ भन्दाखेरि अब बालेन्द्र शाह चाहिँ कहिले बोल्नुहुन्छ भनेर पर्खिरहेको छौँ। बालेन सर, हामी तपाईँलाई छुँदैनौँ, हामीसँग तपाईँलाई घृणा लाग्ला, तर हाम्रा मागहरू पुरा गरिदिनुहोस्, म यति भन्न चाहन्छु।
त्यसमा जाँदा जाँदै आजको दिनमा छ नि हाम्रा देशका नेताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
प्रचण्डलाई, शेरबहादुर देउवालाई, केपी शर्मा ओलीलाई, उहाँले राजनीतिक रूपमा छ नि विश्राम लिनुपर्छ पर्दैन, नेतृत्व छोड्नुपर्छ पर्दैन?
तपाईँहरू त्यसका लागि अर्को तयार हुनुपर्छ। अहिले ती पार्टीमा कङ्ग्रेसमा चाहिँ लगभग तयार भइसकेको अवस्था हो, 101 नेता छन्, कङ्ग्रेसमा कोही नभए पनि फरक पर्दैन। तर अन्य पार्टी जो प्रचण्डले नेतृत्व गरिराख्नु भएको छ नि, त्यो पार्टीमा प्रचण्ड नभएको कल्पना गर्नुहोस् त सम्भव छ? केपी शर्मा ओली भएको नेकपा एमालेमा आज जसले जति नै विरोध गरे पनि केपी शर्मा ओली बिनाको पार्टी सम्भव छ? हर्क साम्पाङलाई ठ्याक्क भोलि तलमाथि केही भइहाल्यो भने हर्क साम्पाङ बिनाको श्रम संस्कृति चल्न सक्छ? यसर्थ सङ्गठन प्रधान होइन, हामी व्यक्ति प्रधान हुनुपर्छ। यसर्थ तपाईँहरू ठिक हुनुहुन्छ, जे गरिराख्नु भएको छ राम्रो गरिराख्नु भएको छ, ठिक छ, फेरि चुनावमा उठ्नुहोस् तपाईँहरू भन्नुहुन्छ, भन्छु म चाहिँ। किनभने जसलाई यी नेताहरू बुढा भए भन्ने लाग्छ नि, चुनावमा हराएर देखाउने हो। अनि दमकका जनता चाहिँ जनता होइनन्, केपी शर्मा ओलीलाई भोट हाल्ने जनता चाहिँ जनता होइनन्, डडेलधुरामा शेरबहादुर देउवालाई जिताउने जनता होइनन्। जनताको बेइज्जत गर्न पाइन्छ? मासु भात र 300मा बिक्छन् भनेर जनतालाई भन्न पाइन्छ? मैले 300 रुपियाँ खाएर अनि मासु भात खाएर मैले भोट हालेको हुँ, जनताको अनादर गर्न पाइन्छ?
तर नेताहरूले पैसा दिन्छन् नि त भोटरहरूलाई, पैसा बाँड्छन् नि त भोटरहरूलाई नेताहरूले।
खोइ लु त्यसो भए 1 करोड 10 लाखले यो पटक भोट हाले होइन, हो नि? जम्मा 1 लाख चाहिँ बदर भयो, 1 करोड 9 लाख मुद्दा त सरी मतदान त सदर भयो। 1 करोड 9 लाख जनतालाई 5000को दरले हिसाब गर्नुहोस् त, हिसाब गर्नुहोस् त कहाँ पुग्छ त्यति पैसा? तपाईँको नेपालको आजसम्म सबै पैसा एक ठाउँमा जोड्दा पनि त्यति नेपालमा पैसा छैन भन्दा यो भ्रम हो। काम गरेपछि सर हाम्रो नेपाली संस्कार हो, भात खाइन्छ। कुनै संस्थाले बोलाउँदा पनि तपाईँको वार्षिक उत्सवमा भातै खाएर काम गर्ने हो भन्दा राजनीतिक दलका नेताहरूले कार्यकर्ताहरूले सघाउँदा भातै खाने हो। बरु राजनीतिक दलका नेताहरू यसो चिया पसलमा 20 रुपियाँको चिया खान्छन्, हाम्रा जेनजी साथीहरू त 250-300को कफी खाएर पो गफ गर्छन् त। डराउने बोल्नलाई यो देश त यसरी नै डराउँदै गयो नि त नि, यसरी नै डराउँदै नबोलिकन गयो यो देश तपाईँको युक्रेन हुन्छ। भिडले नि सर, भिडले त कहाँ पुर्याउँछ थाहा छ? महावीर पुन जस्ता निष्कलङ्कित व्यक्ति जस्तै यो देशलाई इनोभेसनसँग जोड्नुपर्छ, यो देशलाई चाहिँ तपाईँको नवप्रवर्तनसँग जोड्नुपर्छ भन्ने व्यक्तिलाई जबरजस्ती यो भिडले कहाँ लग्यो? शिक्षा मन्त्रीमा लगेर टुप्लुकै राख्थ्यो चाहँदा नचाहँदै। किताब बेचिरहेको निष्कलङ्कित महावीर पुनलाई अब इतिहासकै असफल शिक्षा मन्त्रीहरू मध्येको एक बनाउँदैछ। त्यो दुःखको विषय हो कि होइन? यो भिडको पछि लाग्ने होइन।
यो नेता भनेको भिडको पछि लाग्दैन। नेता तपाईँ
अब नेतातन्त्र होइन, जनतन्त्र, जनताको तन्त्रमा लागौँ जीवनजी, सबै मिलौँ सबै मिलौँ।
होइन, म जेनजी साथीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको जुन उर्वर चेतना छ, सबै जेनजीलाई भन्न खोजेको होइन, धेरै जेनजीहरू चाहिँ अहिले तपाईँको आउट अफ ट्र्याक भइराख्नु भएको छ होइन। एउटा लिड भएर आउनुहोस् सुदन गुरुङज्यू, तपाईँले चाहिँ अलिकति लिड गर्नुहोस्, किनकि तपाईँमा त्यो क्षमता सामर्थ्य देखिन्छ। तपाईँ मान्छे अराजक होइन, तपाईँले घोपा क्याम्पमा एक महिनासम्म आन्दोलन गर्दा कसैले एक झापड पनि खाएन, तपाईँलाई बरु कसैले दुरुपयोग गर्ने हो कि भन्ने चिन्ता छ मलाई। सुदन गुरुङ जस्ता एउटा राम्रा व्यक्तिले सबै जेनजीहरूलाई लिड गर्नुपर्छ। अभिव्यक्ति स्वतन्त्रताको लागि हामी लड्दै आएको यो सुरक्षित रहनुपर्छ। महेश बस्नेत पनि हिँड्न पाउनुपर्छ, राजा ज्ञानेन्द्र पनि हिँड्न पाउनुपर्छ, ऋषि धमला पनि हिँड्न पाउनुपर्छ, जीवन विष्ट पनि हिँड्न पाउनुपर्छ, सुदन गुरुङ पनि हिँड्न पाउनुपर्छ। यो देश त्यस्तो बनाउनुपर्छ। र अब सबैलाई लिडिङ गर्ने क्षमता भनेको सुदन गुरुङ सरसँग मात्रै छ। सर, तपाईँ वास्तवमै राम्रो मान्छे हो, तपाईँलाई मैले कम्तीमा घोपा क्याम्पको आन्दोलनमा चिनेको छु धरानमा। अब यो देश बचाउने, यो देशमा अराजकतालाई हटाउने जिम्मा तपाईँमा छ है सर। तपाईँ राम्रो मान्छे हो, जसले आरोप लगाए पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सम्हाल्नुहोस्।
Thank you so much Jeevanji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार सर, thank you.
जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।